Subscribe and bell icon and जरुर दबाउनु होला, जरुर दबाउनु होला।
सो फ्रेन्ड, त्यसको लागि सबैभन्दा पहिला तपाईलाई थाहै छ, यहाँबाट म्युजिक एड गर्नुपर्ने हुन्छ। जस्तो कि यहाँ म कुनै पनि न्यू नेपाली सङ सर्च गरेर लिन्छु। न्यू नेपाली यहाँ आइरहेछ, सुपर हिट नदेखाउँ। जस्तो कि मैले यो ब्रेक फिल गाना नै लिन्छु। अनि त्यसपछि अर्को चाहिँ अर्को डिस्कमा नेपाली, अर्को डिस्कमा जस्तो कि म यो मादल नै लिन्छु। अब यहाँ चाहिँ तपाईले मिक्स गर्दाखेरि चाहिँ तपाई कहाँदेखि कहाँसम्म मिक्स गर्न चाहनुहुन्छ त्यो पनि यहाँ हेर्नुपर्ने हुन्छ तपाईले। जस्तो कि सिधै यहाँ भोकल जहाँदेखि भोकल स्टार्ट हुन्छ म्युजिकको, त्यहाँबाट यदि तपाईँ स्टार्ट गर्न चाहनुहुन्छ भने त्यहीँबाट यहाँबाट सुनेर फेरि त्यहीँबाट गाना बजाउनु होला। अनि त्यसपछि यहाँ गाना रिमिक्स गर्नुभन्दा पहिला तपाईँले यो कुरा ध्यान राख्नुहोला, यहाँ दुइटैको बिपिएम एउटै हुनुपर्छ। जस्तो तपाईँ यहाँ पनि हेर्न सक्नुहुन्छ 130 छ, अनि त्यसै गरी यहाँ पनि 130 छ। यस्तो त होइन तपाईँको बिपिएम दुइटै बराबर नै हुनुपर्छ चाहिँ भन्ने केही छैन, बट यदि तपाईँ स्पेसल्ली रिमिक्स गर्नुहुन्छ भने यो बिपिएम चाहिँ तपाईँको गानाको बराबर म्याचिङ हुनुपर्छ। अब तपाईँहरू ध्यान दिएर हेर्नुहोला यहाँ म कसरी यो ब्रेक फेल गानालाई चेन्ज गर्छु, यहाँ रिमिक्स गरेर अर्को गाना कसरी बजाउँछु, तपाईँ ध्यान दिएर हेर्नुहोला।
मुखमा राम राम बगलीमा छुरा चलाउनेले, चोखो माया गर्छु भनी मुटु जलाउनेले, चोखो माया गर्छु सँगै जिउँछु मर्छु, अनि खेल्नु खेल्यो खेल। मायामा भयो बिरेखेल, तिम्रो मायामा भयो बिरेखेल।
तपाईँहरू यसरी पनि रिमिक्स गर्न सक्नुहुन्छ अनि यसमा धेरै स्टाइलले रिमिक्स गर्न सक्नुहुन्छ। तपाईँलाई दुई तिन अरू तरिका पनि म देखाउँछु यसमा कुनै पनि गाना रिमिक्स गर्ने। जस्तो कि तपाईँलाई यो डिस्कको जो गाना हो, यो गाना यदि खत्तम भइरहेको छ, यदि तपाईँ यहाँबाट अर्को डिस्कको गाना रिमिक्स गरेर चेन्ज गर्न चाहनुहुन्छ भने त्यसो गर्दाखेरि तपाईँलाई दुई तिन तरिका मैले पहिले नै बताइसकेँ। अनि त्यसै गरी एक दुई तरिका अझ यहाँ सिम्पली बताउँछु तपाईँलाई। जस्तो कि यो गाना बजिरहेको छ, यो गाना जस्तो कि यहाँ इन्डिङ भइरहेको छ, यहाँ तपाईँलाई जस्तो कि यहाँ लास्टतिर आइसक्यो, मान्नुहोस् यो गाना यहाँ लास्टतिर आइसक्यो इन्डिङमा। अब यहाँ चाहिँ तपाईँले यो गाना बजाउनु पर्नेछ। सो जस्तो कि यो गानाको स्टार्टिङबाटै यहाँ चालु गर्नुहोला, त्यसपछि चाहिँ यहाँबाट सिम्पली यो गाना जस्तो खतम भइरहेको छ।
तिम्रो मायामा भयो बिरेखेल, तिम्रो मायामा भयो बिरेखेल।
यदि तपाईँसँग कुनै राम्रो इडिएम छ, राम्रो ब्याकटोन छ, राम्रो डिजे साउन्ड छ भने त्यसलाई चाहिँ यहाँ अपलोड गरेर जस्तो तपाईँ हेर्न सक्नुहुन्छ, मेरो यहाँ मादलको छ राजु डिजे राजु मादल भन्ने। तपाईँ यो ब्याकटोनलाई युट्युबबाट पनि डाउनलोड गर्न सक्नुहुन्छ, मैले डाउनलोड नै गरेको यसलाई। सो त्यसमा तपाईँ यदि जस्तो कि अहिले यहाँ गाना सुन्दाखेरि तपाईँको
चलाउनेलाई चलाइदिन्छु
यस्तो आवाज आइरहेछ भने अब तपाईँले अब यसको टोनमा यो मादलको टोनमा बजाउन चाहनुहुन्छ भने यो गानालाई यसलाई चाहिँ लो गरिदिनु होला। यसलाई लो गरिसकेपछि यहाँ गाना चालु गर्नु होला।
माया गर्छु सँगै जिउँछु मर्छु, खेल्नु खेल्यो तिम्रो मायामा, तिम्रो मायामा, तिम्रो मायामा भयो बिरेखेल, तिम्रो मायामा भयो बिरेखेल, तिम्रो मायामा भयो बिरेखेल।
तपाईँ यसरी नै सबै गानाहरूलाई रिमिक्स गर्न सक्नुहुन्छ। तपाईँलाई यसमा गाना रिमिक्स गर्दाखेरि 2-4 दिन लाग्न सक्छ, 2-4 महिना पनि लाग्न सक्छ। अनि त्यसै गरी तपाईँलाई धेरै टाइम पनि लाग्न सक्छ। तपाईँ यो एपलाई राम्रोसँग बुझ्नुहोला अनि त्यसै गरेर यसमा रिमिक्स गर्न सिक्नुहोला। तपाईँलाई मैले देखाउने बित्तिकै तपाईँले एकैचोटि सिक्न सक्नुहुन्न, किनकि मलाई पनि यसमा तपाईँलाई गानाहरू रिमिक्स गर्नुमा धेरै टाइम लागेको थियो सिक्नमा। मैले पनि एकदमै पर्फेक्टली हिसाबले यसमा सिकेको छैन, अझै पनि म सिकिरहेकै छु। सो फ्रेन्ड, मेरो भिडियोहरू अवश्य पनि सधैँ हेर्नुहोला, जहिले पनि नोटिफिकेसन आउँछ तपाईँलाई, किनकि मैले यस्तै यस्तै तरिकाको भिडियोहरू ल्याउनेछु। अनि खास गरी यो भाइरल डिजेको बारेमा त मैले ल्याउने नै गर्छु भिडियोहरू। यो भिडियोहरू हेर्नु नछुटाउनु होला, तपाईँ राम्रोसँग सिक्नुहुनेछ आराम आरामसँग। मैले अरू अरू तरिकाले पनि सिकाउनेछु तपाईँलाई, तर आजलाई यति नै। यदि तपाईँलाई अझै पनि मेरो कुराहरूमा विश्वास लागिरहेको छैन, यसमा रिमिक्स हुँदैन भन्ने जस्तो मनमा केही छ भने म त्यसलाई दूर गर्न सक्छु। कसरी भन्दाखेरिमा यो भिडियोको डिस्क्रिप्सनमा हेर्नुहोला, त्यहाँ मैले रिमिक्स गरेको सङ्ग्सहरूको लिङ्क सेन्ड गरेको छु। त्यो लिङ्कबाट तपाईँ त्यो गाना सुन्न सक्नुहुन्छ अनि डाउनलोड गरेर राख्न पनि सक्नुहुन्छ। सो फ्रेन्ड, आशा गर्छु म आज तपाईँले सिक्नुभयो कसरी तपाईँ कुनै पनि गानालाई नन स्टप चेन्ज गर्न सक्नुहुन्छ अनि नन स्टप रिमिक्स गरेर अर्को गाना लगाउन सक्नुहुन्छ। त्यसै गरी कसरी अर्को गानाको ब्याकटोनमा, अर्को गानाको इडिएममा, अर्को गानाको कभर सङमा अनि अर्को गानालाई कसरी बजाउन सक्नुहुन्छ। अनि त्यसै गरी तपाईँलाई भाइरल डिजेको बारेमा जानकारी छैन, कसरी इन्स्टल गर्ने, कसरी युज गर्ने, लिङ्क डिस्क्रिप्सनमा छ, त्यहाँबाट पनि हेर्न सक्नुहुन्छ तपाईँ मेरो योभन्दा पहिलेको भिडियो। त्यसै गरी यो भिडियो अवश्य हेर्नुहोला, आफ्नो नामको डिजे सङ बनाउन सिक्नुहोस्, त्यो पनि केटीको आवाजमा भन्ने। यो भिडियो पनि अवश्य हेर्नुहोला, तपाईँ आफ्नो नाम हाल्न सक्नुहुन्छ कुनै पनि गानामा। त्यसै गरी यो भिडियोको बारेमा तपाईँलाई कुनै पनि कन्फ्युजन छ भने अवश्य कमेन्ट गर्नुहोला, म तपाईँको कमेन्टको रिप्लाई दिनेछु। भिडियो मन पऱ्यो भने लाइक जरुर गरिदिनु होला अनि आफ्नो साथीहरूलाई सेयर जरुर गर्नुहोला। यदि तपाईँ यो च्यानलमा नयाँ हुनुहुन्छ भने अवश्य पनि सब्सक्राइब गर्नुहोला, किनकि सब्सक्राइब गर्नुभयो भने तपाईँलाई सबैभन्दा पहिला नोटिफिकेसन आउनेछ अनि तपाईँ सबैभन्दा पहिला जानकारी पाउनुहुनेछ। मसँग जोडिरहन र यो भिडियो सुरुदेखि अन्तसम्म हेरिदिनुको लागि तपाईँलाई धेरै धेरै धन्यवाद।
DJ Bhoj Sound.